सिंह बस्नेत पूर्व सैनिक, डाक्टर रावल मेरो पूर्व रक्षा मन्त्री पनि हजुर हुनुहुन्छ। म स्वतन्त्र व्यक्ति हुँ, म कुनै पनि पार्टीमा छैन। मैले तपाईँलाई म रिटायरमेन्ट भएदेखिको म फलो गरिरहेको छु। You are the national icon. तपाईँ आम सेनाको मनमा हुनुहुन्छ, आम नेपालीको मनमा हुनुहुन्छ। केपी ओलीको हैसियत हामीलाई थाहा छ। तपाईँले हार्नु भएको छैन, तपाईँ यो देशमा विजयी हुनुभएको छ। तपाईँ एमाले पार्टीभित्र एउटा मात्र व्यक्ति त्यस्तो जन्मिनु भएको छ जसले होली वाइनको विरोध गर्यो, एमसिसीको विरोध गर्यो, एसपीपीको विरोध गर्यो, नागरिकताको विरोध गर्यो। त्यो विरोध हामीले थाहा पायौँ। अब संसद मर्दैछ, अब चुनेर आउने संसद मर्दैछ। दुईटा व्यक्तिले बिउछौँ त्यो संसद, एउटा नेमा केपाको प्रेम सुवाल, त्योभन्दा बढी माननीय भीम रावल। अब यो संसद मर्दैछ, यो पिर छ। तपाईँ नडराउनुहोस्। यहाँ नेपाल आमाका पुत्र धेरै छन्, पुत्रीहरू धेरै छन्, तपाईँको विजय छ। नेपाललाई बचाउनुहोस्। यो देशमा तपाईँको खाँचो छ डाक्टर रावल, तपाईँको जय मनाउँछु, तपाईँको लागि म मर्न तयार छु, नडराउनुहोस्। जय मातृभूमि, जय नेपाल। तपाईँको लागि म मर्न तयार छु, नडराउनुहोस्। जय मातृभूमि, जय नेपाल।
धन्यवाद। यसमा मैले डराउने कुरा पनि छैन, मैले पराजित भएको महसुस गरेको पनि छैन। हेर्नुहोस्, पृथ्वीनारायण शाहबाट हाम्रो देशको एकीकरण भयो। यो देशले थुप्रै आरोह अवरोहको सामना गर्यो, अङ्ग्रेज साम्राज्यवादीहरूले देशमा आक्रमण गर्यो, तर हामी नेपालीहरूले आफ्नो स्वाधीनताको रक्षा आजसम्म गर्दै आएका छौँ। मलाई विश्वास छ आगामी दिनहरूमा हाम्रो देशभक्ति, हाम्रो राष्ट्रप्रतिको प्रतिबद्धता, हामीले निर्माण गर्न खोजेको समृद्ध नेपालको अभियान त्यो बन्द हुँदैन। त्यसकारण म निराश पनि छैन, मनोबल मेरो खस्केको पनि छैन। तर कुरा के हो भने गलत कुराको विरोधमा सशक्त आवाज नउठाई सङ्घर्ष नगरी ठिक कुरा अगाडि आउन पनि सक्दैन। कुरा त्यति मात्रै हो। यो पार्टीमा मात्र होइन, यो धरतीमा मेरो अस्तित्व रहन्छ कि रहँदैन भन्ने कुरालाई प्रमुख ठानेको छैन। मैले हाम्रो मातृभूमि जुन ठाउँको हामीले अन्न पानी खाएका छौँ, यो मातृभूमिको अस्तित्व रहन्छ कि रहँदैन भन्ने मेरो चिन्ता हो, पहिलो कुरा। दोस्रो कुरा, जहाँसम्म निर्वाचनमा टिकट नपाउँदाखेरि कुनै पार्टी अध्यक्षको विरोध गरेको भन्ने कुरा गर्नुभयो, मैले उल्लेख गरेका यहाँ जति पनि कुराहरू छन् त्यहाँ कुनै व्यक्तिको विरोध छैन। व्यक्तिले गरेका पार्टीका नीति सिद्धान्त विधि विपरीतका कुराहरू आफू गर्ने अनि अहिले टिकट दिने बेलामा मैले गरेको भनेर जनतालाई झुक्क्याउने कुराको यहाँ मैले खण्डन गरेको छु। यो कुनै व्यक्तिगत विरोध होइन। यो नेकपा एमालेको सिद्धान्त विधि नीति, नेपालको संविधान कानुन मर्यादाको रक्षाको कुरा मैले गरिरहेको छु। जहाँसम्म समाजवादीमा किन नलागेको 10 बुँदेको कुरा गर्नुभयो, मैले अघि नै भने 10 बुँदे सम्झौता गर्ने, कार्यदल गठन गर्ने र त्यो कुरा गर्नुपर्छ भन्ने स्वयं पार्टी अध्यक्ष केपी ओलीजी र माधव नेपालजी होइन र? के देशलाई म हाँक्छु, म जनतालाई विश्वास दिलाउँछु भन्नेले आफ्नै मुखले भनेका वचनहरू, आफ्नै हातले गरेका हस्ताक्षरको विरुद्ध जान मिल्छ? त्यसैले मैले निष्ठाको राजनीतिको कुरा गरेको हुँ, कर्तव्य परायणताको कुरा गरेको हुँ। त्यसैले यहाँ कुनै व्यक्ति विशेष कुरा छैन। र जहाँसम्म प्रतिगमनको कुरा गर्नुभयो, मैले प्रतिगमनको कुरा गरेको छैन। मैले जहिले पनि के भनेको छु भने नेपालको संविधान निर्माण गर्दा प्रतिनिधि सभा त्यो बेलासम्म विघटन गर्न पाइन्न जुन बेलासम्म त्यहाँ विकल्प सरकार गठन गर्ने सम्भावना हुन्छ। त्यो बेला यो संविधानको प्रावधानलाई मिचियो। त्यो मिचेको कुराको त म अहिले पनि विरोध गर्छु, त्यसमा कुनै शङ्का छैन। त्यसकारण त्यो पार्टी अलग खोल्नको लागि के कार्यदल बनाइएको थियो त? सहमति गरिएको थियो त? प्रतिनिधि सभा विघटन गलत भनिएको थियो त? होइन। त्यो त के भनेको थियो भने संविधान बचाउने, पार्टी बचाउने र देश बचाउने त्यसको माध्यमबाट भनिएको थियो। म के ठान्छु भने देशभित्रका शक्तिहरू कमजोर भयो भने चाहे त्यो नेपाली काङ्ग्रेस होस् या त्यो अरू कुनै पार्टी होस्, यदि ती देशप्रति कटिबद्ध पार्टी छन् भने तिनलाई विभाजन गर्ने आज पार्टीहरू आफ्नो नीतिमा होइन, सिद्धान्तमा होइन, विपरीत सिद्धान्त अनुसार संविधानको धारा 269लाई उल्लङ्घन गरेर कथित गठबन्धनको नाममा के गरिरहेका छन्? यदि यसै गरी पदको भागभन्डा गर्ने हो भने चुनाव किन गर्ने त? प्रतिस्पर्धा किन गर्ने भन्ने प्रश्न उठ्छ। त्यसकारण यो कुनै समाजवादी पार्टीमा जाने या कुन पार्टीमा जाने, कुनै पदमा पुग्ने विषय होइन। यो संविधान रक्षासँग गाँसिएको छ, नीति सिद्धान्तको रक्षासँग गाँसिएको छ। अन्ततः हाम्रो देशको स्वाधीनता र स्वतन्त्रताको रक्षासँग गाँसिएको छ। प्रतिस्पर्धा र सुशासनलाई विकृत र कमजोर तुल्याउँदै लोकतन्त्रलाई दलीय निरङ्कुशता र तानाशाहीमा पतन गराइँदैछ। यसरी राजनीतिलाई निहित स्वार्थ पूर्ति गर्ने सिद्धान्तहीन, नीतिहीन र गन्तव्यहीन घोर अवसरवादी विकृत खेलमा परिणत गरिँदैछ। यस्तो स्थितिमा देश र जनताप्रति संवेदनशील सबै राजनीतिक दलमा रहेका नेता र कार्यकर्ता, बुद्धिजीवी, नागरिक समाज, पत्रकार जगत, राष्ट्रसेवक, पेसा व्यवसायी तथा देशभक्त जनताले फराकिलो सोचका साथ गम्भीर रूपमा चिन्तन मनन गरी अग्रसर हुनु आवश्यक देखिएको छ। उक्त स्थितिमा परिवर्तन गरी राष्ट्रिय राजनीतिलाई भ्रष्टाचार, बाह्य हस्तक्षेप र व्यथितिबाट मुक्त गरी संविधान सम्मत, सिद्धान्त सम्मत आदर्शको बाटोमा ल्याउनु अत्यावश्यक छ। यस सन्दर्भमा हाल चलिरहेको सङ्घीय प्रणाली अन्तर्गत केन्द्र, स्थानीय तह र प्रदेशका क्रियाकलाप तथा त्यसबाट देश र जनताको तत्कालीन एवं दीर्घकालीन हक हितमा परिरहेको असरबारे समीक्षा र पुनरावलोकन गरिनुपर्ने देखिसकेको छ। नेकपा एमालेमा मैले 5 दशक धेरै पसिना बगाएको छु। अनेकौं जोखिम र कष्टकर क्षणहरूको सामना गर्दै यस पार्टीको विस्तार र विकासमा योगदान गरेको छु। यहाँ मैले उम्मेदवारी पाएँ कि पाइनँ भन्ने विषयभन्दा नेकपा एमालेको घोषित दर्शन, सिद्धान्त, नीति र कार्यक्रम विपरीत दक्षिणपन्थी शक्ति र व्यक्तिहरूसँगको साँठगाँठ तथा स्वदेशी र विदेशी प्रतिक्रियावादीहरूसँग सामिप्य र चलखेलले उम्मेदवारीमा दखल भएको त होइन भन्ने चिन्ता हो। नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमान, अखण्डता तथा विधि एवं सुशासनको पक्षमा उठ्ने आवाजलाई संसदमा कमजोर बनाई दमन गर्ने खेलबाट नेपालको भविष्यमा पर्ने नकारात्मक असरप्रतिको सरोकार हो। रोकिनुमा स्वदेशी तथा विदेशी प्रतिक्रियावादीहरूले गाँच्दै आएको राजनीतिक परिवेशका वाहकहरू जिम्मेवार रहेको सर्वत्र चर्चा छ। 2007 सालपछिको कुरा गर्दा पनि देशभक्ति र स्वाभिमानको बाटोमा दृढतापूर्वक उभिँदा सुदूरपश्चिमका भीमदत्त पन्तलाई भारतीय सेना बोलाएर हत्या गरिएको र जननेता मदन भण्डारीलाई त्रिशुलीमा खसालिएको दुर्दान्त इतिहास हाम्रा सामु छ। तर सँगै न्याय र स्वतन्त्रताका लागि एवं बाह्य आक्रमणकारीका विरुद्ध वीरतापूर्वक लडेको नेपालीहरूको देशभक्तिपूर्ण गौरवशाली इतिहास पनि जीवित छ। विगतको इतिहास र वर्तमान परिवेशलाई मनन गर्दै नेकपा एमालेका मार्क्सवादी दर्शन र देशभक्तिपूर्ण विचारयुक्त नेता र कार्यकर्ताहरूले गलत पक्षको विरुद्ध र सही पक्षको रक्षामा एक भएर सशक्त रूपमा अघि बढ्नु आवश्यक देखिएको छ। पार्टी कसैको निजी वा निजी स्वार्थ पूर्ति गर्ने माध्यम होइन, त्यसो हुनु हुँदैन। यो सामूहिक नेतृत्व भावना तथा मार्क्सवादी दर्शनको आलोकमा नेपालको संविधानद्वारा निर्दिष्ट उद्देश्य हासिल गर्न क्रियाशील रही देश र जनताको हितमा काम गर्नुपर्ने सङ्गठन हो। त्यसकारण मेरो अगाडि आगामी निर्वाचनमा उम्मेद्वार भई विजयी हुन, स्वतन्त्र उम्मेद्वार हुने लगायतका विकल्प भए पनि त्यसतर्फ म अग्रसर नभएको हुँ। यस पार्टीको विशाल पङ्क्तिमा रहेका देशभक्त, सिद्धान्तनिष्ठ र इमान्दार नेता र कार्यकर्ताले पार्टीलाई देश र जनताको सर्वोपरि हितमा अघि बढाउन पार्टीले भन्दै आएको कानुनी राज, विधि पद्धति अनुरूप राज्य र पार्टी सञ्चालन, भारतसँगको 1950 को सन्धि एवं असमान र अपमानजनक गोर्खा भर्ती सन्धिको खारेजी, नेपालका लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतका अतिक्रमणमा परेका भूभागमा नेपालको हकभोग कायम गर्ने, तराईमा डुबान र सिमानामा 10 गजा अतिक्रमणको समस्या समाधान गर्न अग्रसर हुने, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको निर्माणको लागि स्वदेशी कच्चा पदार्थमा आधारित राष्ट्रिय उद्योगधन्दाको विकास गरी राष्ट्रिय उत्पादन बढाउने, प्राकृतिक स्रोत र जनशक्तिलाई देश विकासमा सदुपयोग गर्ने, जनसङ्ख्याको राजनीतिबाट नेपालको स्वाधीनता समाप्त गर्ने खेलबाट जोगिन नागरिकता विदेशीहरूका लागि खुला नगरी नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्ष स्थायी आवासीय परिपत्र दिएर त्यसपछि मात्र राजनीतिक अधिकार वा नागरिकता दिने, बाह्य हस्तक्षेप र दबावबाट राज्यका सबै अङ्ग र क्षेत्रलाई मुक्त गर्ने, स्वतन्त्र र संलग्न परराष्ट्र नीतिलाई व्यवहारमा दृढताका साथ अवलम्बन गर्ने र शोषण, अन्याय र विभेदका सबै रूपहरूलाई समाप्त गर्ने जस्ता विषयहरूमा भूमिका खेल्नेछन् भन्ने आशा र अपेक्षाका साथ पार्टीको सिद्धान्त र कार्यक्रमको पक्षपोषण तथा पार्टी सङ्गठनको रक्षा र विकासका खातिर चुनौती र अपमानको सामना गरी उभिँदै आएको छु। अझ पनि नेकपा एमाले स्वदेशी र विदेशी प्रतिक्रियावादी र नेपालको स्वतन्त्रता समृद्धिमा घात गर्नेहरूबाट टाढा रही आफ्ना घोषित दर्शन, सिद्धान्त र कार्यक्रममा दृढताका साथ उभिँदै नेपालको संविधानद्वारा निर्दिष्ट स्वतन्त्रता र स्वाधीनताको बाटोबाट नेपालको सर्वोपरि हित एवं समृद्धिको मार्गमा चलोस् भनी पार्टीका इमान्दार नेता र कार्यकर्ताहरूले भूमिका खेल्नुपर्छ भन्ने मेरो धारणा र आह्वान छ। न्यायको रक्षा नगरी अन्याय पराजित हुन सक्दैन। घोषित सिद्धान्त र कार्यक्रमको रक्षा नगरी पार्टीको रक्षा हुन सक्दैन। राष्ट्रिय हित र स्वाधीनताको पक्षमा निर्भीकताका साथ नउभि बाह्य हस्तक्षेप र षड्यन्त्रलाई रोक्न सकिन्न। यही मान्यताका साथ म आजको बिन्दुसम्म प्रयासरत छु। देश र जनताको पक्षमा मैले उठाउँदै आएको झन्डा अविचलित निरन्तर समाति नै रहनेछु। देश र जनताको हक हित र विरुद्धका विचार र गतिविधि विरुद्ध सङ्घर्ष जारी रहनेछ। यसमा मलाई विश्वास छ, नेपाली जनता र पार्टीका अधिकांश कार्यकर्ता सदस्यको साथ सहयोग रहनेछ। पार्टी कुनै अन्धविश्वास र अन्धभक्तिको मन्त्र जप्ने थलो होइन। देश र जनताको हितमा क्रियाशील रहनुपर्ने गतिशील संस्था हो। आगामी दिनहरूमा राष्ट्रिय राजनीति र पार्टीको गति र मति अनुरूप नै मेरा पाइलाहरू अगाडि बढ्नेछन्। आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनलाई पनि देश र जनताको सर्वोपरि हित र स्वाभिमानको रक्षा एवं सम्वर्धन गर्ने अवसरको रूपमा सदुपयोग गर्दै सोही अनुरूप उम्मेद्वारहरूलाई विजयी तुल्याउन मेरो आग्रह छ। पत्रकार सम्मेलनमा उपस्थित भई सहयोग र सद्भाव प्रदान गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी र सम्बद्ध सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपाल अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा रहेको छ। मेरो अहिलेको प्रस्तुतिबाट पनि यहाँहरूलाई प्रश्न भयो होला, बाह्य शक्ति र आन्तरिक प्रतिक्रियावादको गठजोडसँग मैले तत्कालका लागि आफ्ना उद्देश्य र पाइलाहरू पुरा गर्न नसकेको हुँ। नेपाल जस्तो देशमा मैले त्यसैले भीमदत्त पन्त र मदन भण्डारीको प्रसङ्ग निकालेको छु। त्यहाँ कहिलेकाहीँ ठुल्ठुला शक्तिहरूका षड्यन्त्र र देशभित्रैका पनि उनीहरूका गठजोडबाट कहिलेकाहीँ यस्तो स्थिति आउँछ। त्यसैले हामीले के ठान्नुपर्छ भने राष्ट्रको हितको लागि र हामीले जुन बाटो यत्रो ठुलो आन्दोलन गरेर हामीले अधिकार प्राप्त गरेका छौँ त्यसको रक्षाको लागि निरन्तर अगाडि बढिरहनुपर्छ, जनतामा चेतना भरिरहनुपर्छ। अब त्यसरी अगाडि बढ्दा पार्टी भनेको त एउटा माध्यम मात्रै हो नि। मैले त्यो नेकपा एमाले भनेको कुनै गायत्री मन्त्र जप्ने त्यो कुनै धार्मिक अनुष्ठान सम्झेको छैन। त्यसैले यो अन्धभक्तिको एउटा कुनै थलो हो भने होइन भनेको छु मैले। त्यसैले यो कुनै व्यक्ति विशेषसँग म पार्टीलाई गाँच्दिनँ। पार्टी यो यसको जुन पङ्क्ति छ त्यो पङ्क्तिले यो देशको रक्षामा भूमिका खेल्ला कि खेल्न सक्छ कि अझै भनेर प्रयासरत रहने कुरा मात्रै हो।
अध्यक्ष ओलीले एउटा कार्यक्रममा भन्नुभएको छ, कतिपटक अछामबाट रावललाई मात्रै जिताउने, अरू आउनु पर्दैन र भन्नुभएको छ। यस विषयमा के भन्नुहुन्छ?
त्यसको लामो जवाबै चाहिँदैन। त्यसो भए ओलीजीलाई झापाबाट मात्रै किन जिताउने त? ल पत्रकार साथीहरू, आज तपाईँहरूले जसरी धेरै प्रश्नहरू गरेर यत्रो ठुलो सङ्ख्यामा उपस्थित भएर राष्ट्रिय राजनीति, पार्टी राजनीति र अहिलेको आम निर्वाचनमा उम्मेद्वारका सम्बन्धमा मेरा धारणाहरू नेपाली जनतामा प्रेषित गर्ने काममा सहयोग पुर्याइदिनु भयो, यसको लागि म तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रा राष्ट्रिय हित, जनताका अधिकार र समृद्धिका साझा सवालहरूमा हामी सँगसँगै यात्रा गर्ने विश्वासका साथ अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।